दलित भत्ता लिँदा जाँदा त सबैजना पुरा छाती फुलाएर लिन जानुहुन्छ नि त, त्यतिखेर पनि त त्यही त त्यत्रो धेरै उहरू छ, त्यतिखेर चाहिँ फरक नपर्ने र अहिले यही एउटा सानो दलित भन्दाखेरि चाहिँ किन फरक पर्यो भन्ने चाहिँ मेरो क्वेसन हो।
स्कलरसिपहरू छ स्टडीको स्टुडेन्टलाई। अब एउटा दलितलाई सराउनलाई हामीले 5 लाख खर्च गरेर म्युजिक भिडियो बनाउनु पर्ने, अब 2-4 लाख खर्च गरेर चाहिँ बजार व्यवस्थापन गर्नुपर्ने, त्यो आवश्यक छैन। हामीले फेसबुक लाइभबाट नै सराउन सक्छौँ नि।
तिम्रो बसाइ
तिम्रो बसाइ परदेशको भए नि आउँछ झल्को मन जतालाई नि, दसैँ आइसक्यो नभेटेको धेरै साल भो सानो न्यास्रो लगाइसक्यो।
नि दसैँ आइसक्यो नभेट न्यास्रो लगाइसक्यो।
यो गीत चाहिँ त्यही भएर त म अहिले मिडियामा छु।
धम्कीहरू नै आउने गरेको छ तपाईँलाई?
बहिनीलाई पनि बोल्नु पऱ्यो, यो गीत हटाउनुहोस् होइन, म दलित आयोगबाट हो, नहटायो भने अब तपाईँलाई चाहिँ हामी कानुनी कारबाही गर्छौँ।
कस्तो खालको धम्कीहरू आएको छ तपाईँलाई? के छ कानुनी कारबाही, भौतिक कारबाही समेतको धम्की आएको छ कि के छ?
भौतिक छैन। काव्या, तिमीलाई एउटा कुरा भनौँ, हामी रिलेसनमा बसेको पनि यत्तिका वर्ष भइसक्यो, अब त हामी बिहे गरौँ न।
बिहे? हाहा, त्यही पनि तिमी जस्तो बेरोजगार दलितसँग? My foot.
दलित भन्ने शब्दै काहीँ नरहोस्, अनि अब त्यो संस्थै नरहोस्, त्यो केही पनि नरहे त हामी लेख्दै लेख्दैनौँ।
दलितको संस्थै नरहोस् होइन।
भन्ने कै हो मेरै भई बसम अब तिम्रो।
अब तिम्रो बाल छैन कसम,
छैन कसम।
यति हो कि स्टेजमा गएपछि मैले आधी गीत गाइदिए पुग्छ कि बाँकी अडियन्सले गाउँछ होइन। यो गीतसँग जोडिनु हुने सम्पूर्ण प्रतिमा दिदी लगायत सम्पूर्णलाई म सम्झिन्छु होइन। अब कतिको नाम छुट्छ, चित्त नदुखाउनु। त्यस्तै गरी अर्को छ, अब के के भन्न खोजेको केटोले दिदी भन्छ दाई भन्दा जेठोले, यो छ लगायत धेरै छ के।
दिदी दाइ भन्दा जेठोले।
अब मैले त्यो प्रचार गरेँ भने अब यो रातैभरि लाग्छ होइन। तर कुन गीत हो र त को हो र भन्ने मैले भने कसैको प्रोफाइल राम्रोसँग नबुझिकन त्यसरी नकमेन्ट गर्नु।
थुप्रो जे होस् टिकटकमा धेरै चलेका गीतहरू छन्।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ चर्चित सर्जक तथा गायक दिनेश श्रेष्ठ, साथमा बीचमा हुनुहुन्छ मोडेल काव्य खड्का र छेउमा सर्जक तथा गायक गोकुल ढकाल तपाईँले देखिरहनु भएको छ। पछिल्लो समय उहाँको एउटा गीत विवादित भएको छ। यिनै गीतको सेरोफेरोमा रहेर गीतको खास कसरी विवाद भयो, किन त्यो क्लिप चाहिँ राखियो भन्ने विषयमा चाहिँ हामी उहाँहरूसँग कुरा गर्नेछौँ। तपाईँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म हाम्रो तपाईँले नै गाउनु भएको छ होइन, त्यही कारणले म यता हाम्रो ढकाल सरबाटै कुरा सुरु गरेँ।
हजुर
यो गीत खासमा मैले पनि सरसर्ती हेरेँ होइन, तपाईँले जुन गीत निकाल्नु भएको छ खासमा शब्दहरू त्यति खासै त्यस्तो विवादित त छैन।
हजुर हजुर।
त्यही एउटा लास्टमा जुन दलितलाई होच्याइएको एउटा क्लिप देखियो, दलित my food भन्ने उहाँले जुन मोडलले युज गर्नुभएको छ जुन शब्द, त्यसलाई लिएर अहिले अलिकति समाजमा जातीय द्वन्द्व निम्त्याउने खालको चाहिँ अभिव्यक्ति दियो भनेर विवादित भएको अवस्था छ। यसलाई तपाईँ कसरी प्रस्ट्याउन चाहनुहुन्छ?
सर्वप्रथम त यो गीतले दिन खोजेको के हो र यसमा भित्र के छ, यसको स्टोरी कस्तो छ भन्ने कुरा सरसर्ती राम्रोसँग पहिला एकचोटि हेरिदिनु भन्न चाहन्छु। जसले चाहिँ आरोप लगाउनु भएको छ उहाँले राम्रोसँग नहेरी राम्रोसँग नबुझी, त्यही भएर भनेको छ नि बुढापाकाहरूले, यो बिसौलीको जिब्रो हल्लाउनुभन्दा धार्नीको टाउको हल्लाउनु ठिक रे के, त्यो जिब्रोले धेरै दुःख पाउँछ। त्यही भएर बेकारमा बोले जुन बोल्नु भएको छ, जुन आरोप लगाउनु भएको छ हामीलाई, त्यसमा चाहिँ अलिकति सोचेर हेरेर अनि त्यसलाई स्टोरी सरसर्ती बुझेर हामीलाई विरोध गरेको छ कि सपोर्ट गरेको छ भन्ने कुरालाई क्लियर बुझेर मात्रै यस्ता कुराहरू बजारमा मिडियामा ल्याउनु होला। त्यो ल्याउनुभन्दा पहिला सोच्नु होला भन्न चाहन्छु जसले चाहिँ विरोधमा ल्याउनु भयो। जहाँसम्म लाग्छ यो गीत एउटा स्वदेशमा बसेका पीडामा परेका नेपालीहरूलाई चाहिँ त्यो कथामा समेटिएर बनाइएको गीत छ। र अर्को कुरो दिनेश श्रेष्ठले, दिनेश परियारले लेखिएको एउटा बुकको चर्चा भएको छ त्यहाँ। दिनेश श्रेष्ठले आफ्नो एउटा बुक लेख्नु भएको छ, त्यो बुकलाई चाहिँ दिनेश परियार भनेरै चाहिँ उहाँले यो स्टोरी बनाउनु भएको छ र उहाँको जीवन कहानी लेखिएको एउटा बुक छ। त्यो बुक लेखेर चर्चामा आएका एकजना दलित हुनुहुन्छ, त्यसैलाई चाहिँ समेटिएको कथा छ यसमा। र त्यो भएर कसैले बिल्कुल यसमा गलत नसोच्नु होला। यो दलितलाई लक्षित गरेर बनाइएको पनि छैन र दलितको लागि कुनै गलत केही पनि राखिएको छैन भन्ने हामीले बुझेका छौँ र जसले हेर्नुहुन्छ यो गीत उहाँले पनि त्यही बुझिदिनु होला भन्न चाहन्छु।
यो शब्द तपाईँले नै कोर्नु भएको होइन?
होइन, शब्द दिनेश श्रेष्ठको हो, लय दिनेश श्रेष्ठको हो, मैले पनि त्यसमा
ए
हाम्रो
भोकल दिएको छु र जयराम हाम्रो सापकोटा भाइ होइन, अब पार्वती कार्की, हाम्रो मिश्रा मन्दिरा मिश्रा होइन, हामीले पाँचजनाले गाएका छौँ र मोडल यहाँ हाम्रो बहिनी मोडल हुनुहुन्छ, उहाँको चाहिँ डाइलेक्टमा परेको छ थियो त्यो शब्द एउटा, त्यो चाहिँ स्टोरी बेस हुनाले गर्दाखेरि स्टोरीमा चाहिँ लास्टमा बोलिएको शब्द हो, त्यसलाई विवादमा ल्याउन खासै जरुरी छ जस्तो मलाई लाग्दैन।
ओके, म यता हाम्रो दिनेश श्रेष्ठज्यूसँग गएँ। हामी मोडलका बिस्तारै आउनेछौँ होइन, तपाईँकै कारणले विवादमा आएको छ, तपाईँलाई त विशेष प्रश्न छँदैछ। दिनेशजी, तपाईँ लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ, तपाईँले दर्जनौँ काठे भाकाहरू गाउनु भएको छ, एकदमै चर्चित भएको छ, तर पनि दिनेश श्रेष्ठ को हो भन्ने अहिलेसम्म अलिकति ओझेलमा परिएको हो कि जस्तो देखिएको छ होइन। यो हिसाबमा कि तपाईँका गीत त पपुलर छन्, तर तपाईँ क्यामेरामा नदेखिएको कारणले पनि ओझेलमा परेको हुनसक्छ। पछिल्लो समय जुन तपाईँले गीत ल्याउनु भयो सँगै साथी मिलेर, यो शब्द नराखे पनि हुने थियो, यही शब्द अथवा यही डायलग चाहिँ उहाँलाई भन्न लाएर तपाईँ के चर्चामा आउन खोजिएको हो भन्ने आरोप यदि दर्शकले लगायो तपाईँप्रति भने तपाईँ कसरी स्पष्टीकरण दिनुहुन्छ?
यस्तो हुन्छ, अब एउटा स्टोरी बनाएपछि मिनिङफुल हुनु पर्यो होइन। अनि जस्तै कतिपय नेपाली सिरियलहरू हेर्छौँ हामी, मुभीहरू हेर्छौँ, लास्टमा के होला लास्टमा के होला भन्छौँ, लास्टमा केही पनि हुँदैन कि। अनि त्यो मिनिङफुल भएन र त्यो हामीले राखेको हो होइन, कथाले मागे अनुसार। अनि जस्तो लाटोलाई लाटो भनिन्छ, जस्तै मलाई मेरो कास्ट लिएर कसैले त नेवार भन्दा मलाई कुनै समस्या छैन होइन। अब उहाँहरूलाई पनि जस्तै दलित भन्दा त्यति धेरै असर गरे जस्तो मलाई लाग्दैन, किनभने अब त्यसमा त बेरोजगार, त बाहुन, त तामाङ, त नेवार, त एबिसिडी जे भने पनि, किनभने दलित कोटा अहिले उहाँहरूले खानु भएको छ नि होइन। सबैभन्दा के छ भन्दा पहिलादेखिबाट यो कास्टको कुराहरू हेर्दाखेरि चाहिँ कस्तो हो भने हामी दलित भयौँ, हामीलाई चाहिँ दलित बनाए, हामी चाहिँ सानो बनाए हामीलाई भन्ने जुन आवाजहरू, उहाँहरूको गुनासोहरू, मभन्दा अग्रज सिङ्गरहरू कति हुनुहुन्छ मिडियामा आउनुहुन्छ होइन, त्यो देखेर नै अब भनौँ न त्यो एउटा अर्काले नभने पनि उहाँहरूले आफैले यसलाई चाहिँ सानो मान्नु भएको रहेछ। अनि एउटा कमजोर भइदियो नि त, यसै गरिब।
तपाईँले मैले तपाईँको गीतमा मैले कमेन्ट हेरिरहेको थिएँ, के भन्नुभएको छ भने अरू सब ठिक थियो तर लास्टमा किन दलितको विषय उठाएको हो होइन, अलि ठिक लागेन, त्यो नउठाएको भए पनि तपाईँको गीत उत्कृष्ट नै बन्थ्यो होइन, किन विवादितै गर्नुपर्ने थियो र भन्ने खालको प्रश्न पनि उठेको छ क्या तपाईँमाथि।
हजुर
के भन्नुहुन्छ, कसरी स्पष्टीकरण दिनुहुन्छ?
होइन, त्यो विवाद होइन, त्यति बेला मैले भने त मिनिङफुल बनाउन खोजेको, अब विवाद होला भन्ने थाहा थिएन नि त।
तपाईँले यसो भनिरहँदाखेरि विगत हामी नामै लिँदा चाहिँ कुनै एक प्रसिद्ध गायक जो हुनुहुन्छ होइन, हामी नाम नलिउँ, तर उहाँको पनि हरेक गीतमा चाहिँ अलिकति कन्ट्रोभर्सी निकालिदिने र चलाइदिने, अलिक बुस्ट गरिदिने गीतलाई भन्ने खालको हुन्छ।
हजुर हजुर हजुर
कतै यदि दर्शकले तपाईँले पनि त्यही चाहिँ रुल्स अथवा त्यो चाहिँ फलो गरेको हो भनेर यदि आरोप लगायो भने तपाईँ कसरी स्पष्टीकरण दिनुहुन्छ?
फलो। म चाहिँ सबैभन्दा पहिला के भन्छु भने त्यो कम्पोजै राम्रो नभइकन होइन, अब लिरिक्सै राम्रो नभइकन, भोकलै नभइकन, त्यो अनुसारको अब सुहाउँदो आर्टिस्टहरू नभइकन, क्वालिटी नभइकन त्यो चल्दैन विवाद गरेर। अब फलो भन्ने कुरा कस्तो भने हजुरले भन्नुभयो त्यो सिङ्गरको भन्दा पनि होइन कुनै गीत मेरो बढी चलेको छ कि इन्डस्ट्रीमा होइन, पपुलारिटीमा हेर्दाखेरि।
तर तपाईँ त्यही त, तपाईँ मैले अघि नै सुरुमा पनि भने तपाईँको दर्जनौँ गीत छन् जो आम दर्शकको अथवा गाउँ गाउँमा सबैको जिब्रोमा झुन्डिएको गीत छ, तर तपाईँ दिनेश श्रेष्ठ को भन्ने थाहा छैन क्या।
हजुर त्यही त मैले भने अब कतिपय कामहरू सबै मेरो पनि प्रोफेसनल होइन, अब कसैको डान्स गर्नेको डान्समा बेस्ट हुन्छ, प्रोफेसनल हुन्छ, अब कोही सिरियलमा कोही हिरोइन हिरो आफ्नो छ, तर काठे गीतमा छोटो समयमा मैले गरेको कम्पोजहरू राम्रो भएको छ। दिनेश श्रेष्ठको एउटा सिर्जनाहरू ब्रान्ड बनिदियो। अब मैले अरूको फलो गरेर फेरि मलाई कपी गर्नु छैन नि त।
तर तपाईँलाई आरोप त त्यो लाग्न सक्यो नि त, अरूको फलो गरेर।
त्यो त फेक आइडीबाट हो नि, जस्तै अब मैले हजुरलाई फेक आइडी बनाएर सराप्छु भने अब त्यो कस्तो मान्ने अब त्यो अडियन्सलाई, त्यो अडियन्सभन्दा पनि यही फिल्डको भित्रको अब यो गीत चाहिँ चल्ने भयो, मेरो गीत चाहिँ अझै तल जाला भनेर होला सायद। तर जो ओरिजिनल अडियन्स हुनुहुन्छ नि मनदेखिबाट, उहाँहरूले सपोर्टै गर्नुभएको छ।
ओके, म बिचमा हाम्रो काव्य खड्काजीसँग आएँ। तपाईँले सानो रोल निभाउनु भएको छ होइन, तपाईँ अब अरू त्यत्रो अब मोडल रूपमा अब मेन रोलमै खेलिसकेको मोडल सानो रोल दिनुभएको छ उहाँले, तर पनि तपाईँले निभाउनु भएको छ, फेरि त्यो सानो रोलले यति ठुलो विवाद होइन, त्यो सानो झिल्काले आगो बालेको अवस्था छ। यो विषय चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब त्यही हो, मेरो लागि चाहिँ अब मेरो अग्रज दादाहरूसँग जोडिनु नै मेरो लागि एकदम ठुलो कुरा हो। अब त्यो सानो ठुलो भन्ने त अब एउटा कलाकार भइसकेपछि अब एउटा आफ्नो कामै हो उ गर्ने त, त्यही भएर सानो ठुलो भन्नेमा त मलाई केही पनि छैन। अब यो विवाद ल्याउनु पर्ने त्यस्तो केही पनि छैन जस्तो लाग्छ मलाई जहाँसम्म चाहिँ, किनकि अब बाहुनलाई बाहुनै भनिन्छ, के अरे तामाङ यो गुरुङ शेर्पाहरूलाई मत्तली भनिन्छ भने अब दलित कोटा किन छुट्यायो त? दलित त दलितभन्दा त्यस्तो फरक पर्छ जस्तो चाहिँ मलाई केही पनि लाग्दैन त्यसमा चाहिँ।
त्यो शब्दले खासै फरक पर्दैन भन्नुहुन्छ तपाईँ।
पर्दैन नि। अब किनकि दलित भत्ता लिँदा जाँदा त सबैजना पुरा छाती फुलाएर लिन जानुहुन्छ नि त, त्यतिखेर पनि त त्यही त त्यत्रो धेरै उहरू छ, त्यतिखेर चाहिँ फरक नपर्ने र अहिले यही एउटा सानो दलित भन्दाखेरि चाहिँ किन फरक पर्यो भन्ने चाहिँ मेरो क्वेसन हो।
स्कलरसिपहरू छ स्टडीको स्टुडेन्टलाई।
अनि त्यस्तो त्यो त्यति धेरै विवादमा ल्याउनुपर्छ जस्तो चाहिँ लाग्दैन, किनकि हाम्रो गीत सबै हेर्दाखेरि हाम्रो गीतको मेन थिम भनेको नै परदेशीको पीडा देखाइएको छ एकदमै, त्यो खालको एउटा ऊ छ। र अर्को कुरा भनेको दलितलाई हेपेको कुनै ठाउँमा पनि छैन, किनकि दलितलाई चाहिँ नहेपौँ, यसरी नभनौँ, किनकि दलितले पनि एउटा दलित पनि क्यापेबल हुन्छ, दलितले पनि यस्तोसम्म गरेर चाहिँ देखाउन सक्छ है भन्ने चाहिँ हामीले त्यो थिम दिन खोजेको छौँ। तर अब उहाँले के बुझ्नुभयो किन, हजुर हजुर विवाद निकालिदिनु भयो।
तर एउटा शब्द मात्रै समातेर विवाद निकाल्यो होइन।
हजुर
जस्तै अहिले त तपाईँलाई गालीको वर्ष भइरहेको छ सोसल मिडियामा होइन, तपाईँको त्यो अभिनय भन्दा पनि तपाईँको त्यो शब्द जो दलित my food भन्ने खालको जुन शब्द छ, त्यो शब्दले गर्दा चाहिँ तपाईँमाथि गालीको वर्ष भइरहेको छ।
हजुर हजुर हजुर
यो गालीहरू हेरिरहँदाखेरि तपाईँले कतै लाग्दैन कि मैले यो सिन नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
हजुर त्यस्तो चाहिँ लागेको छैन र लाग्दैन पनि, किनकि त्यहाँनिर मैले केही मिस्टेक बोलेर त्यो अलि हेपेर नै त्यस्तो भन्या भए चाहिँ मलाई पनि नराम्रो लाग्थ्यो, त्यो हुन्थ्यो। किनकि मैले त त्यहाँनिर त्यस्तो हेपेर र त्यस्तो उ गरेर बोलेकै छैन नि त, किनकि एउटा दलितलाई चाहिँ नहेपौँ है, किनकि दलितलाई नहेपौँ, के अरे हेप्यो भने चाहिँ यतिसम्म पनि दलितले चाहिँ गरेर देखाउन सक्छ भन्ने चाहिँ त्यो स्टोरीको मेन थिम दिएको छौँ हामीले। अब उहाँहरूले चाहिँ एकदम नेगेटिभ पोइन्टलाई मात्रै उ गर्नुभयो, अनि त्यस्तो नराम्रो त मलाई केही पनि लाग्दैन।
जस्तै एकजना भनौँ न, उहाँ पनि अब छोराको कारणले चर्चितै हुनुहुन्छ होइन, तेजेन्द्र परियार
हजुर
हजुर हजुर।
होइन, उहाँको नामै लिँदा पनि उहाँले चाहिँ तपाईँलाई म च्यालेन्ज गर्छु भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको छ होइन।
हजुर हजुर
सायद उहाँ पनि अब एउटा दलित क्याटेगोरीमा भनौँ न पर्नुभएको कारणले होइन यो चाहिँ एकदम गलतै छ, उहाँले गलत बोल्नु भएको छ भन्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ हाम्रो भिडियो मार्फत?
हजुर। अब भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भन्दा त्यस्तो त्यतिसम्म त्यो के अरे कन्ट्रोभर्सी ल्याउनु पर्ने, नेगेटिभ त्यो भन्नुपर्ने केही पनि छैन, किनकि आफूले आफ्नो कास्टभन्दा चाहिँ प्राउड फिल हुनुपर्छ सबैमा, किनकि हामीलाई कसैले बाहुन छेत्री भन्दाखेरि हामीलाई त गर्व लाग्छ नि त, त्यो चाहिँ हुनुपर्छ, किनकि आफूमै त्यो भएन भने भोलि अरूले पनि हेप्न सक्छन्। सो आफूमा चाहिँ एकदमै ऊ हुनुपर्छ। त्यही भएर त्यस्तो नराम्रो केही पनि छैन, नराम्रो कमेन्ट नगरिदिनु होला, नराम्रो केही नभन्नु होला। र उहाँले टेबल टकै गर्छु भन्नुभएको छ र म रेडी पनि छु उहाँसँग बोल्नलाई।
तपाईँ रेडी हुनुहुन्छ?
हामीले एउटा दाइ एउटा कुरा के छ भने, बहिनी एउटा कुरा के छ भने, हामी इन्डस्ट्रीमा केही वर्ष अगाडिदेखि लाग्यौँ होइन, हाम्रा राम्रा कुराको कहिले तारिफ गरेनन्, मैले अरू मिडिया पनि भने।
हजुर एकदमै।
हजुर,
अब एउटा दलितलाई सराउनलाई हामीले 5 लाख खर्च गरेर म्युजिक भिडियो बनाउनु पर्ने, अब 2-4 लाख खर्च गरेर चाहिँ बजार व्यवस्थापन गर्नुपर्ने, त्यो आवश्यक छैन। हामीले फेसबुक लाइभबाट नै सराउन सक्छौँ नि, त्यसरी लिनु पऱ्यो क्या उहाँहरूले।
भनेपछि यो एउटा फगतको एउटा विवाद मात्रै हो।
हजुर
जस्तै गोकुलजी, अब तपाईँ अब शब्द पनि कोर्नुहुन्छ होइन, जस्तै शब्द कोरिरहँदाखेरि त समाजमा घटेका घटनाहरूलाई नै त एउटा लेख्ने कुरा हो।
हजुर हजुर,
यो लेख्ने बेलामा पनि त यी शब्दहरू होइन, यस्ता कुराहरू जुन समाजलाई अलिकति होचिने खालको अथवा समाजमा अपच्य कुराहरू त लेख्नका लागि हुन्न भन्ने पनि त सोच्नुहुन्छ होला, कसरी विश्लेषण गर्नुहुन्छ?
यस्तो हो, गीत कसरी बन्छ भनेदेखि एउटा सत्य घटनामा आधारित हुन्छ। जुन सोचिन्छ हामीले, जुन सिर्जना गरिन्छ, कि त माया प्रेममा हुन्छ, कि सत्य घटना एउटा देशमा, टोलमा, कुनै जिल्लामा घटेका घटनाहरूलाई लिएर बनाइन्छ।
हजुर,
जस्तै बाढी पीडितका गीत बन्छन्, बाढी पीडित भइरहेछन्, भूकम्पका गीत बने, यसरी भूकम्पले यसरी ध्वस्त बनायो भन्ने खाले बन्छन् होइन। राजनीतिका गीत बन्छन्, राजनीति पाटो एउटा रहन्छ, त्यो पनि सराप्ने पनि हुन्छ, माया गर्ने नि हुन्छ, सपोर्ट गर्ने नि हुन्छ, विभिन्न किसिमका गीत बन्छन्। यो सर्जकले कतिखेर कुन मोड चल्छ, कुन सिर्जना गर्ने भन्ने दिमागमा आउँछ, त्यो खाले सिर्जना गर्ने हो। जस्तै अब प्राय गीतहरू त अब लभ स्टोरी नै हुन्छन् होइन, अब माया प्रेमकै बढी गीतहरू बन्छन्, चाहे जस्तो सुकै गीत बन्दाखेरि नै, फिल्मी गीत बन्दा, लोकगीत बन्दा, जुन गीत बन्दा पनि त्यस्तै खाले बन्छन्। र अर्को कुरो हामीले यो जातीयलाई चाहिँ कस्तो मानिन्छ भनेदेखि नि, हामीले कसरी सपोर्ट गरेको छ भने, जब कि अहिले जात भन्ने कुनै हामीले त्यो तलमाथि सोच्दैनौँ, तर पनि यो शब्दै चाहिँ नराखे त आनन्द हुन्थ्यो नि त। नेपालमै यो शब्दै नरहोस् क्या, दलित भन्ने शब्दै काहीँ नरहोस्, अनि अब त्यो संस्थै नरहोस्, त्यो केही पनि नरहे त हामी लेख्दै लेख्दैनौँ।
दलितको संस्थै नरहोस् होइन।
जस्तै हामीले फिल्म बनायौँ अथवा टेलिसिरियल बनायौँ, गीत बनायौँ, लुगा सिउने पनि राखिएको हुन्छ नि रोल, जुत्ता सिलाउने पनि राखिएको हुन्छ नि होइन, हरेक राखिएको हुन्छ।
हजुर,
अब फलामको काम गर्ने पनि राखिएको हुन्छ नि त। त्यो किन भनेदेखि त्यो मागेको हुन्छ नि, त्यो समाजमा मागेको
यो समाजमा बसेका प्राणी होइन, मानिसहरू हुन् नि।
माने त्यो मागेको हुन्छ। हामी घाँस काटेको नि गरे हुन्छ भनेदेखि हलो जोत्या चाहिँ भिडियोहरू बनाएको हुन्छ भने त्यो चाहिँ त्यो काम होइन, काम हो नि, लुगा सिलाउने नि काम हो होइन, अब फलामको काम गर्ने नि कामै हो, जुत्ता सिलाउने नि कामै हो। अब उनीहरूले त्यो गरे भन्दैमा उनीहरूलाई चाहिँ त्यो दलित भनेर त्यसरी भन्न खोजेको होइन कि, जस्तै त्यस्तो अब आफ्नो पेसा हुन्छ र अलि जे जानेको छ त्यो गर्नु पऱ्यो नि। मैले जे जाने त्यही गरेँ। अब म सबैले आफ्नो व्यवसायलाई अँगालेका हुन्छ त्यही खाले। अनि यो हामीले सिर्जना गर्दा नि त्यसैलाई समेटेर बनाइएका हुन्छ कथा भने त्यो रोल जसले नै गर्न सक्छ नि। एउटा भनौँ न दलितकै बच्चाले चाहिँ पण्डितको रोल गर्न सक्दैन र अहिले रियल पण्डित छन्। के परिवार समथिङ अस्ति पशुपतिमा भएको ठुलो यज्ञमा उहाँले चाहिँ उहाँको खुट्टा ढोग्यौँ हामीले गर भनेपछि किन भन्नु उहाँलाई जाति त्यो हेर्ने भनेदेखि त त्यहाँ कसैले त्यहाँ छिर्न नदिनु पर्ने हो नि त, त्यस्तो त गरेको छैन नि।
हजुर हजुर।
हो त्यो हो कि क्षमता जे छ त्यही बन्ने हो र त्यो अनुसारले आफूले आफूलाई कमजोर नसोच्नु भन्न चाहन्छु म चाहिँ। यो सबै समेटेर कथाहरू बनेका हुन्छन्।
अब यता हाम्रो दिनेशजीसँग गएँ होइन, तपाईँ पनि लामो समय यस लोकदोहोरी अथवा साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ।
हजुर।
अब यो विवाद जो अहिले आयो नि होइन, तपाईँको गीतलाई लिएर, एउटा जातित्वलाई लिएर, अघि नै तपाईँले स्पष्टीकरण त दिइसक्नु भएको छ, तर पनि यो शब्द तपाईँले गीत गाउनका लागि जाँदै गर्दा, स्टुडियो प्रवेश गर्दै गर्दाखेरि अब यो थिम जो तपाईँले सोच्नु भएको हो यो थिम?
अब मेरो पात्रै त्यो दलितको थियो नि त, त्यो भएर त्यो राख्नै पर्ने भयो नि।
हजुर, त्यही त मैले किन सोधेँ भने जस्तै यो थिम जब सुटिङको लागि जब थिम बनाइन्छ होइन, त्यतिखेर यो सिनले भोलि समाजमा अलि विवाद निकाल के अरे आउँछ कि भन्ने खालको पनि सोच्नु भएको थियो होला।
हजुर।
के यो विषयमा ध्यान नपुगेको हो अथवा के हो खास यो कथाले मागे हो?
होइन, मैले त यो विषयलाई बरु दलितहरूले स्याबास भन्छ होला जस्तो लागेको थियो। किन भन्नु न, यहाँ त दलितलाई त डोमिनेट गरेको छैन नि। एउटा दलितले पनि विद्वान बन्न सक्छ। अब देशै हाँकेको छ, प्राइम मिनिस्टर पनि भएका छन्, कुन कुन हो अब त्यो नाम चाहिँ मलाई थाहा भएन। अहिले अब हाकिम सुब्बा मेयर सबै छ। म के भन्छु भने तपाईँ दलितको भएर त्यो आफूलाई नहेर्नु के, सफा भएर आउनु के, मन मस्तिष्क हुन्छ नि एउटा सफा हुनु। तपाईँसँग म भात खान्छु एउटा थालमा, कति आदरणीय दाईहरू हुनुहुन्छ, हामी सँगै खान्छौँ एउटा थालमा, मेरो घरमा जानुहुन्छ होइन, मेरो गाउँका साथीहरू जानुहुन्छ मेरो घरमा, म त्यसमा कुनै पनि त्यो भेदभाव छैन कि।
त्यो त चर्चित गायक होइन, लोकगीतको त हामी राजा नै भन्छौँ होइन, राजु परियारजी हुनुहुन्छ।
उहाँहरूले उल्टो बुझ्नुभयो कि दाइ, एउटा सुल्टो अक्षरलाई उल्टो पढ्दाखेरि धेरै थरी मिनिङहरू लाग्छ, त्यो त्यही हो
त्यही नै हो, खासै त्यसमा विवाद निकाल्नुपर्ने आवश्यकता देखिँदैन।
एकदम। विवाद निकाल्नुभन्दा पनि त्यसजना दाजु एउटा दुइटा युट्युबमा कराउँदैमा म डरा होइन, फेक नम्बरहरूबाट म चाहिँ दलितको आएको हो होइन। यो गीत चाहिँ त्यही भएर त म अहिले मिडियामा छु, बहिनीलाई पनि बोल्नु पऱ्यो, यो गीत हटाउनुहोस् होइन, म दलित आयोगबाट हो, नहटायो भने अब तपाईँलाई चाहिँ हामी कानुनी कारबाही गर्छौँ।
धम्कीहरू नै आउने गरेको छ तपाईँलाई? कस्तो खालको धम्कीहरू आएको छ तपाईँलाई? के छ कानुनी कारबाही, भौतिक कारबाही समेतको धम्की आएको छ कि के छ?
भौतिक छैन, कानुनी आउँछौँ हामी, फाल्छौँ हामी केन्द्रमा कुरा गर्छौँ।
कानुनी चाहिँ कानुन कारबाही हो।
हाम्रो अरू अरू ब्रान्चहरू हुन्छ नि त, अब संस्थाहरू।
दलित आयोगबाटै आएको छ तपाईँलाई कल?
कल आएको छ मसँग वाट्सएपमा, इन्डियामा हो हाम्रो केन्द्र भनेर इन्डियाबाट आएको छ।
अनि नेपालमा छ दलित आयोग, नेपालमा छ, अनि इन्डियाबाट तपाईँलाई कल,
त्यसै बोल्नु भएन, अनि त्यसै बोल्नु भएन। अब कोही उता बसेर पनि काम गरेर हुनसक्छ नि त। अनि मैले पनि यही भने, तपाईँ कानुनी प्रोसेसबाट आउनु होइन, तपाईँ नेपालमा तपाईँको अफिसबाट कल गर्न आउनु भने मैले।
त्यस्तो त हुनैसक्छ। तर उहाँले इन्डियाबाट गर्नुभयो।
केही समय अगाडि मैले अब त्यो अलिकति सानो मिस्टेक भएको थियो कि, हामी अब साथी सर्कलमा नि कहिलेकाहीँ तछाड मछाड हुन्छ, सामाजिक सञ्जालमा हामी स्ट्याटसहरू राख्छौँ, त्यो विषयमा नि मलाई केस हालेको थियो महिला सेलमा।
हजुर। ए
तर नर्मल कुरालाई इस्यु बनाएर ठुलो बनाएर हालेको थियो। दाइ जानुभएको थियो, म गएको थिएँ, मेरो साथी सृजन पण्डित मोडलै हो, गएको थिएँ। तर उनीहरूको चाहिँ कस्तो रहेछ भने, मैले फलानुले हाल्यो नि भन्नु नपर्ने, हाल्नेको नि नाम नचाहिने होइन, एउटा मेल गरिदिएपछि हामीलाई चाहिँ कल आइहाल्ने क्या, त्यस्तो कडा हुँदो रहेछ जे होस्।
भने दलित आयोगबाट चाहिँ तपाईँलाई धम्की चाहिँ आएको सत्य हो।
एकदम मसँग प्रुफ नभए बोल्दिनँ नि।
के छ हाम्रो मोडल हाम्रो काव्यजीलाई चाहिँ त्यस्तो धम्की अथवा त्यस्तो केही आएको छ? गाली त खानु भएको छ होइन, धम्की चाहिँ आएको छ कि छैन पर्सनल आफ्नो नम्बरमा यताउता?
छैन मलाई त्यस्तो केही।
त्यस्तो छैन।
हजुर,
के छ हाम्रो गोकुलजी?
छैन त्यस्तो खासै मलाई त अब कसैले केही भनेको छैन होइन।
लिड मैले गरेको कारणले मलाई नै आउने भयो।
भाइ दिनेश भाइ हुँदा हुँदै अब मलाई चाहिँ किन आउनु पर्यो र होइन। अब म आएँ भनेदेखि फेरि दाइ अगाडि बढ्छु नि त।
चित्त त दुख्छ नि होइन, कमेन्टहरू आउँदा
त्यही त अब।
अब त्यहाँमाथि होइन त्यस्तो हुँदाखेरि मलाई कल आएको भन्दा पनि बढी नै सोचेको छु भाइलाई कल आउँदाखेरि पनि, किनभनेदेखि यो गलत हो, बुझेर गर्नुपर्छ यस्तो विषयलाई। अब अलि संस्थामा रहने मान्छे भने त जिम्मेवार व्यक्ति हो नि। अब बाहिर आउरे भैरेले त जे जे भने भने, संस्थागत रूपमै मैले फोन गरेँ यो हटाउनुहोस् भनेपछि उहाँ पनि एउटा सङ्गीत प्रेमी हुनुहुन्छ अथवा कलाकार हुनुहुन्छ भनेदेखि उहाँले के सोचेर चाहिँ हटा भन्नुभयो, के हेर्नुभयो त? यो अब हामीले सरसर्ती त्यो हेर्नु पऱ्यो नि, सबैले हेर्नु पऱ्यो।
त्यो छानबिनको विषय भन्ने हो।
यसले दर्शाउन खोजेको के वास्तवमा दलितलाई हेपेको छ कि सपोर्ट गरेको छ, त्यो मात्रै साराले हेरेर यति धेरै हामीलाई मिठो कमेन्ट आएछन् कि तपाईँहरूको यो गीतले कुनै पनि दलितलाई असर परेको छैन, सपोर्ट गरेको हामीले देखेका छौँ। यसलाई हटाउनु पर्छ भने हामी एक हुन्छौँ, यसलाई नहटाउनुहोस्, यति राम्रो गीत किन हटाउनुहुन्छ भनेर दलित साथीहरूकैबाट पनि हामीलाई आएको छ।
भने दलित साथीहरूबाटै फेरि यस्तो कमेन्टहरू छ।
हाम्रो धेरै साथीहरू हुनुहुन्छ दलित, हामी अब पहिलेदेखि बचपनदेखि सँगै पढेका साथीहरू नि कति छन् होइन। त्यो कारणले गर्दा त्यसमा त्यस्तो गलत छैन। एउटा पैसा र परदेश भनेको देशमा चाहिँ बेरोजगार भएर रोजगार नपाएर यहाँबाट चाहिँ विदेशिनु परेर समुद्र पारी गएर पनि आफ्नो घर परिवार बालबच्चाको पेट पाल्नको लागि, पढाउनको बच्चालाई पढाउनको लागि चाहिँ सङ्घर्ष गर्न गएका युवा युवतीहरूको कथालाई समेटेर बनाइएको कथा छ। त्यसलाई चाहिँ एकदमै चाहिँ मार्मिक खाले शब्दहरू पनि छन् यहाँ र मिठो गीत बनेको छ। तपाईँहरूलाई शुभकामना भन्ने चाहिँ कैयौँ हाम्रा ती दलित साथीहरूबाटै आएको छ भनेपछि यसलाई किन चाहिँ हटाउनु पर्यो र किन विवादमा ल्याउनु पर्यो भन्ने मेरो चाहिँ त्यही आग्रह गर्न चाहन्छु।
ओके, अब यता अब यति ठुल्ठुलो गायकहरू हाम्रो साथ हुनुहुन्छ होइन, अब विवादित त छँदैछन्। अब दर्शकहरूले पनि भन्ला होला कुन चाहिँ गीत रहेछ विवाद भन्ने कुरो पनि होला। अब हेर्ने दर्शकहरूले त हेरिसक्नु भएको छ, जो थाहा नहुने दर्शकहरूलाई पनि यो गीत थोरै गुनगुनाएर सुनाइदिनुहोस् न। अब दुवैजना हुन्छ, एउटा छेउमा एउटा ल है।
मैले अब यो गीतको विषयमा भनिरहेको थिएँ होइन, अब हुन त यो कतिपय कलाकारहरूले यसै भन्छन् होइन त्यो गाउँदा, तर मलाई त हामीलाई त रियलमै म मेरो भोकलै अर्को छ, सन्चो छैन, सकेसम्म नगाउँदा पनि हुन्थ्यो यो गीत चाहिँ, किनभने दिनेश श्रेष्ठ युट्युबमा छ
हजुर हजुर, थोरै
ठिक छ।
मेरोमा। थोरै कुन गाउनु दाइ शब्द, बहिनीले फेरि स्वर मिसाएको छैन क्या, अहिले पनि चिटिङ गरेको छ होइन, अहिले चाहिँ मिसाउनु पऱ्यो
तिम्रो
हुन्छ, अब मिसाइदिनु होला, तपाईँले थपिदिनु होला है।
क्या होइन। तिम्रो बसाइँ परदेशमा भयो नि आउँछ झल्को मन जता गयो नि भनेपछि जति पनि आम नेपालीहरू छोरा आमा बुहारी परदेशमा हुनुहुन्छ, यो गीत त्यहाँ गएर हेरेपछि अलिकति भावुक भइहाल्छ।
बसाइ पहिलो ल
हामी पनि कोही बेला परदेशमा बस्दाखेरि नि, मैले अगाडिको गीत पनि थियो, 3 वर्ष थियो,
दर्शकहरू नै मेन जज हो। उहाँहरूले नै दिनेश श्रेष्ठ युट्युब च्यानलमा गएर यो मजाले हेरेर अनिखेर त्यहाँबाट यसलाई सही
हेर्नु पऱ्यो।
सही हो कि छैन भनेर कृपया दर्शकहरूले कमेन्ट गरिदिनु होला, प्रतिक्रिया
क्लियर त्यो पनि भनिदिनु होला।
त्यो गीत यस्तो छ, अब अघि यस्तै हामीले अगाडिको उठान गाऊँ होइन दाइ, अनि त्यस पछाडि त्यो पछाडिको पनि गाऊँ है त।
दिनु।
ल
तिम्रो बसाइ परदेशको भए नि आउँछ झल्को मन जतालाई नि, दसैँ आइसक्यो नभेटेको धेरै साल भो सानो न्यास्रो लगाइसक्यो।
नि दसैँ आइसक्यो न्यास्रो लगाइसक्यो
समुद्र पारी छ सपनाको घर, कसलाई हुन्न र कसलाई हुन्न र, देशमै कमाउने देशमै रमाउने।
कसलाई हुन्न कसलाई हुन्न देशमै कमाउने देशमै रमाउने। हस् धन्यवाद।
गीत निकै मिठो गीत होइन। अब यस्तो मिठो गीतमा एउटा शब्दले गर्दा चाहिँ विवाद आएछ। अब हाम्रो अब मोडल हाम्रो श्वेताजीलाई पनि जुन तपाईँले जुन डायलग बोल्नु भएको छ नि त्यहाँ, त्यो डायलग एकचोटि बोलेर सुनाउन कस्तो चाहिँ रहेछ भने हाम्रो दर्शकले पनि थाहा पाओस्।
हजुर दादा
दुईजना
त्यो डायलग हामी अरू मिडियामा पनि बोलेको थियौँ।
ए
काव्या, तिमीलाई एउटा कुरा भनौँ, हामी रिलेसनमा बसेको पनि यत्तिकै वर्ष भइसक्यो, अब त हामी बिहे गरौँ न।
बिहे हाहा, त्यही पनि तिमी जस्तो बेरोजगार दलितसँग my foot.
यति नर्मल डायलग हो। अनि अनि अनि
यिनै डाइरेक्टली आगो बालिरहेको छ है।
हजुर
कतिपयले दाइ के भनेका छन् भने कुन गीत हो र यसको, होइन,
हजुर,
कहाँको सर्जक हो र यो, मैले अहिलेसम्म यसको गीत हेरेको थिइनँ, अब झन् हेर्दै हेर्दिनँ पनि भनेका छन्। अनि त्यसको प्रभावमा हेर्दाखेरि मेरो गीतमा 20वटा भन्दा बढी टिकटक बनाएको त्यो मान्छेले, भनेपछि उहाँले पनि मलाई चिन्न सक्नु भएको रहन्छ होइन।
अब यहीँनिर तपाईँले मैले एउटा कुरा सोधेँ, जस्तै भर्खरै तपाईँले भन्नु उहाँले नै तपाईँको गीतमा टिकटक बनाउनु भएको छ, तर तपाईँले चिन्नु भएको छ।
भएको छ। हजुर।
सरस्वती भनिदिनुहोस् न, तपाईँको हामीलाई त अघि नै पनि भनिसक्नु भएको छ, सरस्वती तपाईँको ती चर्चित भएकोहरू भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई, तपाईँ कुन कुन गीत गाउनु भएको थियो भने?
ए जस्तै अब अहिलेको इन्डस्ट्रीमा जति पनि हाइलाइटमा आइरहनु भएको हिरोइन बहिनीहरू होइन, हाम्रो अब समाचारदाताहरू भाइरल भनेर जति पनि आइरहनु भएको छ। अब हाम्रो आँचल शर्मा बहिनी हिरोइन हुनुहुन्छ, वर्षा शिवकोटी लगायतका को छैन के, पपुलर सिङ्गरहरू सबै छ होइन। कार्टुन त्यो ग्रुपको के सरोज र आसमा होइन,
सरोज हजुर
आसमा
उहाँहरू पहिलोमा हुनुहुन्छ होइन। 1.5 लाखभन्दा बढी एउटै आइडीमा छ। त्यस्तो त कति हो, आँचल शर्मा बहिनीकोबाट कति हो बनेको छ, त्यो हामी गाएर सुनाऊँ है एउटा भनेकै हो मेरो भए बस्छौँ, अब तिम्रो बाल छैन माकसम, त्यति मात्र काम भनेकै हो मेरो भाइ बसम अब
हुन्छ हुन्छ, प्लिज।
अब तिम्रो बाल
तिम्रो।
छैन कसम।
छैन मा कसम,
यति हो कि स्टेजमा गएपछि मैले आधी गीत गाइदिए पुग्छ कि बाँकी अडियन्सले गाउँछ होइन। यो गीतसँग जोडिनु हुने सम्पूर्ण प्रतिमा दिदी लगायत सम्पूर्णलाई म सम्झिन्छु होइन। अब कतिको नाम छुट्छ, चित्त नदुखाउनु। त्यस्तै गरी अर्को छ अब के के भन्न खोजेको केटोले दिदी भन्छ दाई भन्दा जेठोले, यो छ लगायत धेरै छ के।
दिदी भन्छ दाई भन्दा जेठोले।
अब मैले त्यो प्रचार गरेँ भने अब यो रातैभरि लाग्छ होइन। तर कुन गीत हो र त को हो र भन्ने मैले भने कसैको प्रोफाइल राम्रोसँग नबुझिकन त्यसरी नकमेन्ट गर्नु भन्छु, त्यही हो।
थुप्रो जे होस् टिकटकमा धेरै चलेका गीतहरू छन्।
ओके, कार्यक्रमको अन्त्यतिर छौँ। जाँदा जाँदै अब सम्पूर्ण यो भिडियो हेरेर बस्नु हुने सम्पूर्ण दर्शकलाई म हाम्रो गोकुलजीबाट सुरु गरेर के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई पहिला त विजयदशमी आउँदै गरेको विजयदशमीको शुभकामना भन्न चाहन्छु हाम्रो दर्शक श्रोता भगवान रूपी दर्शकहरूलाई। र उहाँहरूले धेरै हाम्रा गीतहरू पनि योभन्दा अगाडि पनि सहकार्य गरेर भाइ र मैले गरेको गीतहरूलाई पनि ट्रेडिङमा शुद्ध परेको छ, साह्रै राम्रो चाहिँ भ्युज गएको छ, अहिलेसम्म धेरैले मन पराइदिनु भएको छ र उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यो गीत पैसा र परदेश एकचोटि जो जसले हेर्नुभयो, कसरी हेर्नुभयो, सुन्नु मात्रै भयो भने भिडियो पनि एकचोटि हेरिदिनु राम्रोसँग। र यसको हामीलाई यति धेरै विवादमा ल्याएको छ, तपाईँहरूलाई योभन्दा नि अझ मिठो र राम्रो चाहिँ सिर्जनाहरू लिएर आउने हामीलाई यो विवादबाट मुक्त हुने उपाय तपाईँहरूकै हातमा छ, यही गरिदिनु होला भन्न चाहन्छु।
एकदम।
हस्।
काव्यजी के भन्न चाहनुहुन्छ?
हजुर अब त्यही नै हो, एउटा सानो डायलग हेरेर चाहिँ गीतलाई फुल गीतलाई जज नगरौँ, सबै फुल भिडियो हेरेर कस्तो छ त्यसले गीतले के भन्न खोजेको त्यो हेरेर मात्रै बोलौँ भन्न चाहन्छु। त्यही हो। हजुर।
हजुर दिनेशजी।
म चाहिँ अब सबैभन्दा पहिला चाहिँ अब यो गीतसँग सम्बन्धित होइन, मन्दिरा बहिनी, पार्वती दिदी लगायत अरुण भाइको जुन प्रोजेक्टै हो यो, अरुण सापकोटाको। अब बहिनी हामी यहीँ छौँ, लक्ष्मी बहिनी छुट्नु भएको छ, दाइ म पनि सपोर्ट गर्छु कुनै दिन भन्नुभएको छ। सम्झना बहिनी विभिन्न टेली सिरियलहरूमा हुनुहुन्छ होइन, सबैलाई सम्झिन चाहन्छु। अब डाइरेक्टर युके कार्की मेरो साथी लगायत, क्यामराम्यान लगायत, अनि अगाडिकोमा मैले हाम्रो सानो केसी दाईको नाम बोलेको छु।
अहिले इन्डस्ट्रीमा मैले रचना रिमाल लगायत अब हामीले गऱ्यौँ दाइ होइन, सुनिल विके लगायत अब हाम्रो अस्ति बहिनी के थियो झोलमा मोमो नाच्ने बिना
बिना।
राउत।
राउत, अब कुमार सुनिल दाई हाम्रो पार्टनरै हुनुहुन्छ हरेक कुरामा, खानीमादेखिबाट हिँड्नेमादेखिबाट होइन, जो प्रोजेक्टमा नि सबैलाई सम्झिन चाहन्छु। दाईहरूले बहिनीले भन्नुभयो अस्ति दसैँको पहिलो शुभकामना, त्यसै गरी आधा गीत हेरेर नसराप दिनु र मेरो जुन सच्चा अडियन्स छ नि हाम्रो, यदि यो गीत फाल्नै परे पनि हामी कङ्गाल भएको छैन, हामीसँग सयौँ सिर्जना छ, नडराउनु, अझै राम्रो गीत ल्याउँछौँ, हामीलाई फलो गरिरहनु होला भन्छु।
हस्, यो समय र संवादको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
एकदम।